ॐ श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री राधा कृष्णाभ्यं नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरान्मिलितं येन तस्मै श्री गुरवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपासिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमः कमल नाभाय नमः कमलमालिने नमो कमल नेत्राय नमस्ते कमलेक्षणः। मेघश्यामं पीतकौशेयवाससां श्रीवत्साङ्कं कौस्तुभोभासितानं पुण्योगन्धं पुण्डरीकायकाक्षं विष्णुर्वन्दे सर्वलोकैकनाथम्। नारायण परो ब्रह्म नारायण परोग्रज नारायण परो देव नारायण परां गति। परब्रह्म परमात्मा अखिलेश्वर आनन्द धाम श्री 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 राधा कृष्ण देव प्रभुका मंगलमय झुलन उत्सव, श्रावणीय मंगलमय अमृतमय श्रवणोत्सवमा आनन्द लिइरहनुभएका सम्पूर्ण भक्तवृन्दहरूमा जय श्री राधे। जीएनएन एवं एपी1 टेलिभिजनबाट प्रातकालीन प्रस्तुति साधना सञ्जीवनी कार्यक्रम मार्फत मंगलमय प्रभुका अमृतहरू आस्वादन गरिरहनुभएका सबै जनहरूमा र घर दैलोसम्म कार्यक्रमलाई प्रसारण गरिदिनुहुने, व्यवस्था मिलाइदिनुहुने सम्पूर्ण श्रद्धा मनहरूमा सर्वदा भगवानको आशीर्वचन रहोस्, सुस्वास्थ्य दीर्घायुको मंगलमय कामना गर्दै आजको प्रसङ्गमती प्रारम्भ गर्दछु। राधे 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 जय राधे जय श्री राधे। राधे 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 जय राधे जय श्री राधे। राधे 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 बोलो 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 राधे जय श्री राधे। जय राधे श्री राधे भज जय राधे श्री राधे भज राधे राधे श्री राधे भज राधे राधे श्री राधे। राधे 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 बोलो राधे जय श्री राधे। राधे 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 बोलो राधे जय श्री राधे। राधा रमणलाल की जय। राधा कृष्ण देव भगवान की जय। झूलन महोत्सव की जय। जय जय श्री राधे श्याम। कान्ति स्थिता मृषति निन्दित शारदिन्दु यत्रैर्कतो विलसिता मतिसाङ्गशोभम्। वृन्दावनेऽपि कृतया मुनगाङ्गसङ्गं राधा मुकुन्दयुगलं तदहं नमामि। यमुना पुलिनमा परिभ्रमण गरिरहनुभएका सम्पूर्ण मिथ्या जगत, मिथ्या प्रतिभासित भएको भौतिक, आध्यात्मिक, आदिदैविक, पारमात्मिका स्वभावमा प्राप्त नभएका र नाशवान युक्त जीवहरूले पनि र कुनै पनि स्थूल अथवा सजीव अथवा निर्जीव वस्तुहरूले पनि भगवान परमात्माको आशीर्वचन प्राप्त गरे भने ती सबै शुभमय, आनन्दमय एवं मङ्गल्यमय हुने गर्दछ। त्यसो हुनाले नीलम महोधावती नील वर्ण धारण गर्नुभएको छ। जुगल सरकार प्रभु यमुना पुलिनमा सम्पूर्ण प्रकारका आनन्दका छटा प्राणीहरूका लागि प्रदान गरिरहनु भएको छ। कान्तिले युक्त हुनुभएका, काम विकारबाट रहित भएका व्रजङ्गनाहरू दिव्य भगवानको सुन्दर झाँकीको दर्शन गरेर, स्वभावको दर्शन गरेर आनन्दमा रमण गरिरहनु भएको छ। र कृष्ण प्रियम सकल कल्म सनासनम च, भगवानका चरणारविन्दको चिन्तन गर्दै, भगवान राधा कृष्ण देव प्रभुको चिन्तन गर्दै मङ्गल्यमय स्वभाव परमात्माको स्वरूप, स्वभाव, स्वगतको अनुभूति गरेर आनन्दमा रमण गरिरहेका छन्। अनुभूति केवल अनुभव होइन, आज बाहिरी रूपमा नै परमात्मा दिव्यमय लीला अमृत वर्षाइरहनु भएको छ।
त्यस्ता आनन्द घन परमात्मा सच्चिदानन्द आनन्द कन्द ब्रजराज प्रभुलाई शक्ति स्वरूपिणी आद्या शक्ति जगज्जननी लाडिली ज्यूका साथमा आज झुलनमा राज गरिबक्सेको दिव्यमय समय छ। बाहिरी रूपमा भगवान परमात्मा सवारी भएर जनहरूका र सारा प्राकृतिक जन्य वस्तुहरूलाई आनन्दको स्वरूप प्रदान गर्नुहुन्छ। त्यसैले सजीव होस् अथवा निर्जीव होस्, यी सारा वस्तुहरू केवल भगवान परमात्मामा नै समाहित भएका छन्, भगवानसँग नै सम्बन्धित छन्। यसैले हामी सर्वदा भगवानका श्री विग्रहहरूलाई पूजा गर्दछौँ, मूर्ति पूजा गर्दैनौँ। हामी के गर्छौँ? श्रीजीको श्री विग्रहलाई पूजा गर्छौँ। प्राण प्रतिष्ठा हुन्छ, माङ्गल्यमय भगवानका स्वरूपहरू यसमा प्रवेश गर्नुहुन्छ अनि ती श्रीजीका श्री विग्रहहरू पूजनीय हुन्छन्, दर्शनीय हुन्छन् र वन्दनीय हुँदछन्। यसैले हामी बारम्बार त्यस्ता भगवान ब्रजराज राधा सहित जुगल सरकार प्रभुको झुलन महोत्सव गर्दै आनन्दमा जनहरू रमण गरिरहेका छन्। दिव्यमय आकाश मण्डलबाट देवताहरूले पुष्पवृष्टि गर्नुभएको छ। सारा प्रकारका किमपुरुषहरूले भगवानको स्तुति गरिरहनु भएको छ। ब्रह्मादि गणहरूले बारम्बार नैमिद्यते ब्रह्मपुषे तडिदम्बराय गुञ्जावतम परिप्रेक्ष लसन्मुखाय वन्य सृजे कमलमित्र विशाल वेणु भनेर भगवानको प्रार्थना गर्नुभएको छ। त्यस्ता भगवान परमात्मालाई बर्हा पीडम नटवरबपु कर्णयो कर्णिकारम बिभ्रतवास कनककपिशं वैजयन्तीं च मालम रन्ध्रान् वेणुरदरसुदया पूरयन् गोपवृन्दै वृन्दारण्यं स्वपदरमणं प्राविशद् गीतकीर्तिः। भगवान आफ्ना दिव्यमय वन विहारमा प्रभु सवारी भइबक्सिन्छ। दिव्यमय लीलाहरूमा आनन्द लिबक्सेर सन्ध्याकालको समय मोर पङ्ख धारण गर्नुभएका, श्वेत वस्त्र धारण गर्नुभएका दाउदयाल बलरामजी सङ्कर्षण, पीताम्बर धारण गर्नुभएका कटी प्रदेशमा अति दिव्यमय घुङ्गुरारी अलकावली धारण गर्नुभएका, मर्कतमणि धारण गर्नुभएका, कानमा कुण्डल धारण गर्नुभएका, कनेरका पुष्पादिहरू जो व्रजङ्गनाहरूले वनका पुष्पहरू टिपेर प्रभुको सेवामा अर्पण गरे त्यो लगाएर आनन्दित हुनुभएका भगवान परमात्मा, जहाँ आनन्द स्वरूप जनहरू बाहिरी वृत्तिहरूबाट रहित बनेर भगवानको दर्शन गर्नका लागि लालहित भएका छन्, त्यस्ता वृन्दावन बनाएका आत्माहरूका हृदयमा शक्ति र शक्तिमान स्वरूप परमात्मा प्रवेश गर्नुभयो। त्यसैले बारम्बार प्रकारद्वारा आनन्द परमानन्दमय बाहिरी विकारहरूबाट, भौतिक आधिभौतिक आध्यात्मिक जगतबाट रहित आध्यात्मिक वस्तुहरूमा ओतप्रोत भएर मृषति निन्दित सारदेन्दु अथवा मृषा मिथ्या भएका चिजहरूबाट माथि उठेर नाशवान वस्तुलाई नै सर्वोपरि हो भन्ठान्ने विचार हाम्रो गलत साबित हुन्छ। त्यसैले संसरति इति गच्छति स संसार अथवा संसारको गति जो परिवर्तन भइरहन्छ त्यो वस्तु सत हुँदैन भन्ने जानेर भौतिक जगतको आश्रय लिएर साधन रूप प्रयोजन गरेर प्रकृतिको साधन रूपमा प्रयोजनीय गरेर शरीरको प्रकृति रूप हो पञ्चमहाभूतले बनेको शरीर हो भन्ने विचार गर्दै माङ्गल्यमय भगवान परमात्माको यजन गर्नुपर्दछ। माङ्गल्यमय भगवान नारायण परव्योमाधिपति प्रभुको वन्दन गर्नुपर्दछ र बारम्बार एकै रसबाट ब्रह्मचिन्तनको विषय जनहरूले गर्नुपर्दछ। यो नै कल्याणको विषय हुन्छ। यसैले सबै जनहरू मङ्गलमय भगवान परमात्मा आज वर्षाकालको दिव्यमय समयमा झुलन महोत्सव स्थलीमा राधा कृष्णदेव प्रभु सारा देवहरूबाट सेवित, किङ्करीहरूबाट सेवित, वनदेवीहरूबाट सेवित, इन्द्रादि गणहरूबाट सेवित, सम्पूर्ण भूतात्मा भूत भावनः भूतात्मा परमात्मा च मुक्तानां परमां गति, जस्तो जस्तो कामना गरेर जनहरूले भगवानको दिव्यमय हरियाली तीज झुलन महोत्सवमा शक्ति र शक्तिमान स्वरूप राधा कृष्णदेव प्रभुको अर्चन गरिरहनु भएको छ। आज मङ्गल्यमय महोत्सव छ, मङ्गल्यमय महोत्सव छ। त्यसैले आज साह्रै आनन्दको समय पनि भएको देखिन्छ सबै जनहरूका हृदयमा। सारा देवहरूको कुनै पनि प्रकारको कसैलाई पनि पीडा छैन। यसैले आनन्द जसको मनमा छ सज्जनहरू, त्यहाँ पीडा रहँदैन, त्यहाँ अनेक प्रकारका दुःखहरू प्रवेश गर्न सक्दैनन्, निन्दनीय वस्तुहरू प्रवेश गर्न सक्दैनन्। त्यसैले भगवानले आज्ञा भएको छ, यो त कस्तो राम्रो अविनाशी अप्रमेय आनन्द स्वरूप परमात्मा बाहिरी रूपमा आएर हामीलाई दर्शन अभिलाषा परिपूर्ण गराउँदै हुनुहुन्छ। जो अभिलाषित भएका, इच्छा भएका परमात्मालाई दर्शन गर्नका लागि बारम्बार हृदय कन्दरालाई मार्जन गरेर, कसरी मार्जन गर्ने भन्दाखेरिमा भगवानका दिव्यमय कर्महरू गरेर, सेवा हि परमो धर्मो उत्तम श्लोक दर्शन, अथवा उत्तम श्लोक दर्शन, उत्तम श्लोकको गति प्राप्त गर्नका लागि बारम्बार भगवान परमात्मा श्री हरिका गतिमा नै ती जनहरू प्रवेश गर्दछन्। अनि दुःख भन्दा दुःख दर्पोभिमानश्च क्रोध पारुष्यमेव च अज्ञानं चाभिजातस्य योग सम्पद्य आसुरी। बाहिरी विकारहरूबाट रहित भएका जनहरूले तेजो वारि मृदम यथा विनिमयो यत्रात्र सर्गो मृषा धाम्ना स्वेन सदा निरस्त कुहकम सत्यम परम धीमहि। भागवतले उद्घोष गरेको छ, जो सत्य वस्तु, सत्य आनन्द स्वरूप सुखमय भगवान परमात्मा को दिव्यमय प्रकाश लीला, प्रकटमय लीलालाई आस्वादन गर्नका लागि आतुर भएर पातुर भएका छन्। भनेको एकाकार केवल भगवानमा भन्ने चित्तवृत्ति लागेको छ। बाहिरको वृत्तिहरूबाट रहित भएका जनहरू अवीक्षणम भएर, अवीक्षण भनेको घनघोर प्रकारको मुसलधारे पानी परे जस्तै, यस्तै अवीक्षण एक समय पनि अन्तचित्त वृत्तिहरूलाई नलगाइकन दिव्यमय श्रावणी उत्सवतिर मन जसले प्रकाशित गरिरहेका छन्। प्रकाश भएको भगवान परमात्माका दिव्यमय लीलाहरूलाई आस्वादन गर्नका लागि बारम्बार तेजोवारी मृदम यथा विनिमय, विनिमय पनि भगवान परमात्माका लागि गरिन्छ भने त्यो सर्वदा चिन्मय हुने गर्दछ। त्यसैले भगवान परमात्माका लागि गरिने उत्सवहरू विनाशवाला हुन सक्दैनन्, कल्याणमय हुँदछन्।
जसको हृदयमा तेजोवारी मृदम यथा विनिमयो यत्रात्र सर्गो मृषा धाम्ना स्वेन सरा सदा निरस्त कुहकम सत्यम परम धीमहि। सत्य भगवान परमात्माका अमृतहरूलाई आख्यान गरेर तेजोमय हुन लागेका, तेजोमय त्यो परमात्माको अनुसरणले भएका व्रजङ्गनाहरू, वनदेवीहरू, सारा देवहरू आफूलाई अहङ्कारबाट रहित भौतिक, आदिभौतिक, आध्यात्मिक आदि जति पनि बाहिर विकृति छन्, जुन जन्य वस्तुहरू छन्, त्योभन्दा माथि उठेका छन्। उनीहरूले आज विकारबाट रहित भएर कञ्चन बनेका कुटस्थ ब्रह्मज्ञानीहरूले जसरी कञ्चन भएर भगवानलाई साक्षात्कार गर्दछन्, यस्तै गरेर आज देवता, किम्पुरुष, पितृदेवहरू, सम्पूर्ण देवगण, अप्सरा, किम्पुरुषहरू गान बजानका साथमा भगवानको माङ्गल्यमय चारैतिर वेदीले निरूपण गरिएका अति सुन्दर माङ्गल्यमय शोभनीय स्थलीको दर्शन गरिरहेका छन्। यसै समयमा भगवान परमात्मालाई वनदेवी र सम्पूर्ण युथेश्वरीहरूले आनन्द वृन्दावन चम्पुमा भगवान परमात्माको झुलन महोत्सवको माङ्गल्यमय गुण वर्णन गर्दै, भगवानका माङ्गल्यमय लीलाहरूको वर्णन गर्दै कविवर कर्णपुर गोस्वामी महाराज सम्पूर्ण ब्रजविलासको दिव्यमय भित्री आँचलमा प्रवेश गरेर रसिक शिरोमणि जनहरूले जुन आनन्दको पटल लिइरहनु भएको छ, आनन्दको स्वरूप ग्रहण गरिरहनु भएको छ, त्यो आनन्द सम्पूर्ण जनमानसहरूले जसको हृदय कञ्चन बनेको छ, बाहिरी वृत्तिहरूबाट रहित बनेर बारम्बार सुखको कामना गरेर, ऐश्वर्यको कामना गरेर, सन्तानको सुखको कामना गरेर, मोक्षको कामना गरेर, धर्मार्थ काम मोक्षेषु चारै प्रकारका पुरुषार्थहरूको कामना गरेर श्रावण महिनामा राधा कृष्णदेव परमात्मालाई अनेक व्यञ्जनहरू चढाएर स्तुति गर्दछन् भने ती जनहरूको अभिलाषा परिपूर्ण हुन्छ। साधारण विषय छैन। यसैले भगवान यस समयमा काम्य रूप धारण गरेर कामदेवको समान बनेर सबैका अगाडि दर्शनीय बनिबक्सेको छ, आनन्द प्रदान गरिराखिबक्सेको छ। युथेश्वरीहरूले भगवान परमात्मालाई स्तुति वन्दन गरे। राधा कृष्णमहं वन्दे रासरूप रसायनौ। भगवान सम्पूर्ण प्रकारका दुःखहरूलाई नष्ट गरेर आनन्दै आनन्दको स्वरूपमा प्राणी मात्रलाई प्रदान गर्नेवाला, त्यो स्वरूपको दर्शन दिनेवाला, आनन्दमा रमण गराउनेवाला, रमण बिहारी झुलनी बिहारी राधा कृष्णदेव प्रभुको म वन्दन गर्दछु। स्तुति गरिएको छ। श्री लाडिलीज्यू आनन्दमय प्रकारद्वारा झुलनमा स्थापित भइबक्सेको छ। सबै गोप गोपीहरूले आज पिचकारी लिएर आएका छन्। असाध्यै राम्रा सुगन्धले युक्त भएका पुष्पहरू लिएर त्यसमा पुष्पकेशरहरू मिलाएर अति सुन्दर प्रकारका चन्दन आदिहरूले लेपन गरेर अति मनोहर प्रकारद्वारा भगवानको झुलनमा दिव्यमय प्रकारद्वारा पिचकरीद्वारा भन्नुहुन्छ। पिचकरी भन्ने अर्थले भगवान परमात्माको झुलन सम्पूर्ण जनहरूलाई आनन्दको वर्षा गरिरहेका छन्, आनन्दको छटा भगवानलाई प्रदान गरिरहेका छन्। अथवा कस्तुरी मिश्रित भएको, कस्तुरी मिसाइएको, अष्टगन्धादि मिसाइएको त्यसमा गुलाब जल आदि मिसाइएको दिव्यमय मनोहर आनन्द प्रदान गर्नेवाला सुगन्धले त्यो झुलनको चारैतिर भगवान परमात्मालाई आनन्द प्रदान गराउँदै हुनुहुन्छ र आफ्नो शरीरभरि त्यो आनन्दको स्वभाव धारण गरेर आनन्दमा रमण गरिरहेका छन्। अनि गोप गोपीहरूसँग एक अर्कामा झुलनको आनन्दको छटाको आख्यान गरिरहनु भएको छ। किनभने त्यो आनन्द कस्तो छ भन्दा चिन्मय छ। त्यसैले यो हो प्राकृत चिन्मय लीला, आयो सावन अति मन भावन, आज छ वर्षा नामी छ दुलन, नामी छ दामी छ, वर्षा न बीच झुलन, आयो सावन अति मन भावन। भगवान व्रजङ्गनाहरूले अनेक प्रकारद्वारा परिभ्रमण गरिकन भगवान जुगल सरकार प्रभुलाई राधा कृष्णदेव झुलन बिहारी परमात्माका चरण कमलमा अनेक अङ्गराखहरू निवेदन गरे, पुष्पादिहरू निवेदन गरे। आकाशमण्डलबाट सारा देवदेवीहरूले भगवानको मङ्गल्यमय स्तुति गर्नुभयो भन्ने प्रसङ्गसहित आजको श्री वृन्दावनीय महोत्सव झुलन उत्सव यहाँ परिपूर्ण हुन्छ। राधा कृष्णदेव भगवान की जय, झूलन महोत्सव की जय, पशुपतिनाथ भगवान की जय। कृष्ण मुरारी गिरावरधारी, मोर मुकुट पीताम्बरधारी, कृष्ण मुरारी गिरावरधारी, मोर मुकुट पीताम्बरधारी। राधा कृष्णदेव भगवान की जय।